Subba Digital, enjoy with us.
चर्चित सङ्गीतकार अर्जुन पोखरेल वैवाहिक बन्धनमा बाँधिएका छन्। नेपाली गीत सङ्गीत र नेपाली चलचित्रका सफल र चर्चित सङ्गीतकार अर्जुन पोखरेल र चर्चित गायिका दुर्गा खरेल आज वैवाहिक जीवनमा बाँधिएका हुन्। कोरोनाको कारण देश लकडाउनमा रहेको अवस्थामा लकडाउनको नियमलाई पालना गर्दै सङ्गीतकार अर्जुन पोखरेल र गायिका दुर्गा खरेलले काठमाडौँको एक मन्दिरमा सीमित आफन्त र साथीभाइको उपस्थितिमा बिहे गरेका हुन्। विगत 7 वर्षदेखि अनुराग सङ्गीत विद्यालयमा एकसाथ काम गर्दै आएका अर्जुन र दुर्गाले आफूहरू एक अर्काको जीवनसाथी भन्दा दुवैलाई राम्रो हुन्छ भन्ने महसुस भएपछि बिहे गर्ने निर्णय गरेको बताइएको छ। साथै गएको वैशाख महिनामा नै बिहे गर्ने सोच बनाएका उनीहरूको विवाह कोरोना भाइरसको त्रासका कारण भएको लकडाउनका कारण वैशाखमा बिहे हुन सकेको थिएन। असारपछि बिहेको लगन एकैचोटि मङ्सिरमा भएकाले र पारिवारिक कारणले गर्दा पनि बिहेका लागि मङ्सिरसम्म कुर्न नसकिएको सङ्गीतकार अर्जुन पोखरेलले समाचार स्रोतलाई जानकारी दिएका छन्। नेपाली साङ्गीतिक क्षेत्रका यी सफल सङ्गीतकार अर्जुन पोखरेल र गायिका दुर्गा खरेललाई वैवाहिक जीवनको शुभकामना। चलचित्र निर्माता, निर्देशक तथा नेपाली चलचित्रका सदाबहार अभिनेता भुवन केसीले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई आफ्नो बारेमा गलत धारणा नराख्न चेतावनी दिएका छन्। नायिका शाहले केही दिन अघि चलचित्रको छायाङ्कनका क्रममा आफूमाथि गलत व्यवहार भएको र जापानमा आयोजित एक अवार्ड कार्यक्रममा निर्माता, निर्देशक तथा नायक भुवन केसीले आफूमाथि गलत व्यवहार गरेको बताएकी थिइन्। यसै क्रममा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई नेपाली रजतपटमा डेब्यू गराएका अभिनेता भुवन केसीले आफ्नो बारेमा झुट्टा प्रचार नगर्न चेतावनी दिएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा नायक केसीले नायिका साम्राज्ञीलाई सम्बोधन गर्दै आफूलाई ब्रेक दिने पिता जस्तो व्यक्तिको बारेमा अनगल तथा झुट्टा कुराहरू उल्लेख गरी तपाईले मेरा बारेमा सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्नुभएकी साम्राज्ञीको सम्बन्धमा मेरो ध्यानाकर्षण भएको लेखेका छन्। साथै उनले अगाडि लेखेका छन्, डियर साम्राज्ञी, तपाईलाई पहिलो पटक नायिकाको रूपमा सुपर काजल फिल्म्सको चलचित्र ड्रिम्सबाट चलचित्र क्षेत्रमा पर्दापण गर्ने मौका दिने व्यक्तिप्रति तपाई धन्यवादी हुनुहुन्छ भन्नेमा म अपेक्षा गर्दछु। करिब 6 वर्ष अगाडि निर्माण भएर प्रदर्शन समेत भई सुपरहिट भएको चलचित्र ड्रिम्सको सुटिङको क्रममा पानी खान पाइन, छाता ओढ्न पाइन, सुविधा प्राप्त भएन भन्ने जस्ता झुट्टा कुराहरू उठाएर चलचित्र प्रदर्शन भएको लगभग 3 वर्ष पछाडि र आजभोलि मात्र म लगायत अरू निर्माताहरूलाई पनि गाली गलौज गरेको देख्दा आश्चर्य लागेको छ। आफूलाई ब्रेक दिने पिता तुल्य व्यक्तिको बारेमा अनगल तथा झुट्टा कुराहरू उल्लेख गरी तपाईले मेरो बारेमा आफ्नो इन्स्टाग्राममा भिडियो बनाई पोस्ट गर्नुभएको सम्बन्धमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। अब उपरान्त तपाईले म भुवन केसीले विगत करिब 40 वर्षदेखि नेपाली चलचित्रमा काम गरी विभिन्न सुपरहिट फिल्म निर्माण पनि गरी आजसम्म यही चलचित्रको क्षेत्रमा रात दिन कार्यरत रही मैले हासिल गरेको मान प्रतिष्ठाहरूमा आघात पुग्ने गरी 3 पुस्ता मानमर्दन हुने प्रकारका सामग्रीहरू इन्स्टाग्राम, फेसबुक या अन्य कुनै पनि सामाजिक सञ्जालमा पोस्ट नगर्न हुन सूचित गर्दछु। मेरो यो सूचनाको बावजुद तपाईले यस्ता झुट्टा लाञ्छना लगाउने कार्यहरू गरे गराइएमा तपाई उप प्रचलित साइबर कानुन र मानहानि सम्बन्धी कानुनको प्रयोग गरी मलाई पुग्न गएको मान सम्मानको हानि नोक्सानी उप तपाईबाट यथोचित क्षतिपूर्ति गराउने र तपाईलाई कानुन बमोजिमको सजायको भागीदारी गराउनुको निमित्त आवश्यक कानुनी प्रक्रियाको थालनी गर्ने बेहोरा तपाईलाई बडो दुःखका साथ जानकारी गराउँदछु। भवदीय भुवन केसी, सिनामङ्गल, काठमाडौँ, वडा नम्बर 9, मिति 2077 साल आसाद 18 गते शुभम भनेका छन्। त्यसैगरी उनै अभिनेता भुवन केसीले यस विषयमा सत्य तथ्य बाहिर ल्याउनको लागि आफूले नेपाल चलचित्र कलाकार सँघमा निवेदन दिइसकेको पनि बताएका छन्। उनले सामाजिक सञ्जालमा नेपाल चलचित्र कलाकार सँघमा छानबिन गरी पाऊँ भन्दै दिएको निवेदनको एक तस्बिर राख्दै हरेक कथाको 3वटा पाटा हुन्छन्, अरूको, आफ्नो र सत्यको। र सत्य के हो त्यो अब नेपाल कलाकार संघ र कानुनले नै फैसला गर्नेछ। यस सम्बन्धी छानबिन।
को लागि मैले नेपाल चलचित्र कलाकार सँघमा निवेदन दिइसकेको छु लेखेका छन्। त्यस्तै यस विषयले चर्को रूप लिने संकेत देखाइरहेको समयमा नायिका साम्राज्ञीको समर्थन गर्दै चलचित्र निर्माता अर्जुन कुमारले पनि आफ्नो अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका छन्। निर्माता अर्जुन कुमारले कलाकार कसैको बधुवा मजदुर होइन भन्दै लेखेका छन्, I'm with साम्राज्ञी, कलाकार कसैको बधुवा मजदुर होइन। चलचित्रमा खेलाएकै भरमा कुनै पनि कलाकारमाथि कुनै पनि प्रकारको ह्यारेसमेन्ट बर्दाश्त गर्न सकिन्न। कुनै पनि महिलाले त्यत्तिकै पात नहली बोलेको होइन होला। कलाकारलाई चान्स दिएको, मैले गर्दा हिट भएको भन्नु मूर्खता हो। यहाँ सबै आफ्नो ट्यालेन्टले खाने हो। एक दुईजना निर्माता निर्देशक अनि त्यसलाई बढावा दिने दुई चारजना मिडियाका महाशयले गर्दा नै यो क्षेत्रको कहिले इज्जत नभएको हो। नयाँ अनि राम्रा घरानाको आकर्षण नहुनुको कारण पनि यही हो। त्यसैले यो क्षेत्रलाई मर्यादित बनाउन सबैले आफ्नो ठाउँबाट पहल गरौँ। राम्रा मान्छे पनि छन्। कलाकारले आफ्नो काम र पारिश्रमिक लिने हो। विशेष गरी महिला कलाकारमाथिको यस्तो खालको हरकतको म विरोध गर्छु। कसैको छोरी, कसैको बहिनी अनि कसैको बुहारीमाथि यस्तो खालको दुर्व्यवहार कतै सहने छैन। त्यसैले सबैको इज्जत गर्न सिकौँ, तब मात्र तपाईँको पनि इज्जत बढ्छ। सधैँभरि चामल देखाएर कुहिएको पिठो, त्यो पनि किरा परेको बेच्न पल्किएकोहरूलाई सलबलाउन दिनुहुन्न। सामाजिक सञ्जालमा अनि मिडियामा जे पायो त्यो नबोलौँ। कोही नेपालमा 77वटा अञ्चल र 12 जिल्ला भन्ने, कोही नेपालको मन्त्री को भन्दा वामदेव, प्रचण्ड, निकिता पौडेल भन्ने सोध्ने। त्यस्तै अलि सजिलो प्रश्न सोध्न पर्छ नि। त्यो बहिनीलाई पक्कै पनि नेपालमा कति जिल्ला र कति अञ्चल छ भन्ने थाहा छ जस्तो लाग्छ मलाई। खालि कन्ट्रोभर्सीको कुरा गरेर सस्तो चर्चामा आउन खोजेको हो। कलाकारले पनि सामान्य ज्ञान राख्न पर्छ अनि कलाकारले पनि आफ्नो कर्तव्य नबिर्सौँ। दुई चारजना भाँडहरू छन् जसले निर्मातालाई खालि मुर्गा सम्झन्छन्। हामी निर्माता मुर्गा होइनौँ, हामी चलचित्रको जन्मदाता हौँ। हामीलाई पनि बचाइराखौँ। त्यसैले भ्रममा नबाँचौँ। हाम्रो क्षेत्र राम्रो छ, यसलाई अझै राम्रो बनाउन प्रयास गरौँ भन्दै उनले लेखेका छन्। विगत 3 महिनादेखि कोरोना भाइरसको त्रासका कारण सुनसान बन्दै आएको नेपाली चलचित्रको बजारमा यति बेला न त चलचित्रको छायाङ्कन हुन सकेको छ, न त निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेका चलचित्रहरू नै प्रदर्शनमा आउन सकेका छन्। यसै क्रममा नेपाल चलचित्र निर्माता सङ्घले कोरोनाको कारण देश लकडाउनमा गएसँगै नेपाली चलचित्रले क्षति भोग्नु परेको भन्दै चलचित्र विकास बोर्ड समक्ष राहतको माग गरेका छन्। निर्माता सङ्घले चलचित्र विकास बोर्ड समक्ष कोरोनाको कारण प्रदर्शन स्थगित हुन पुगेका चलचित्रको सूची बुझाउँदै विकास बोर्ड समक्ष राहतका लागि आग्रह गरेका हुन्। साथै राहतका लागि आग्रह गर्ने चलचित्रमा प्रदर्शन हुँदाहुँदै कोरोनाका कारण हलबाट उत्रिएका चलचित्र आमा सेन्टीभाइरसदेखि छायाङ्कन सकिएको चलचित्र प्रेमगीत तथा छायाङ्कन नै सुरु नभएका चलचित्रले पनि बोर्ड समक्ष राहतका लागि अपिल गरेका छन्। स्रोतका अनुसार बोर्ड समक्ष यसरी राहत माग गर्ने चलचित्रहरूको संख्या 63 रहेको बोर्डका अध्यक्ष दयाराम दाहालले जानकारी दिएको पनि बताइएको छ। साथै अध्यक्ष दाहालले चलचित्र कर्मीले माग गरेको राहत बोर्डले आन्तरिक स्रोतबाट धान्न सक्ने अवस्था नभएको र सञ्चार मन्त्रीज्यूसँग यस सूचीसहित छलफल गर्ने तयारीमा आफू रहेको पनि बताएका छन्। बलिउडकी चर्चित कोरियोग्राफर सरोज खानको निधन भएको छ। भारतीय सञ्चार माध्यमले जानकारी दिए अनुसार 71 वर्षीय सरोज खानको बिहिबार राति कार्डिएक अरेस्टका कारण निधन भएको बताइएको छ। स्रोतका अनुसार 3 वर्षको उमेरदेखि ब्याकग्राउन्ड डान्सरको रूपमा आफ्नो करियरको सुरुवात गरेकी सरोज खानलाई सास फेर्न समस्या भएपछि 17 जुनदेखि मुम्बईको बान्द्रा स्थित गुरु नानक अस्पतालमा भर्ना गरिएको थियो। सन् 2074मा पहिलो पटक गीता मेरा नामबाट नृत्य निर्देशनमा हात अगाडि बढाएकी सरोजले आफ्नो करियरमा 2000 भन्दा बढी गीतमा कोरियोग्राफर र 3 पटक राष्ट्रिय अवार्ड जित्न सफल भएकी थिइन्। सरोजको बिहिबार राति 1:52 निधन भएको पनि बताइएको छ। उनको मुम्बईको चारकोप चिहानमा अन्तिम संस्कार गरिने पनि भारतीय सञ्चार माध्यमले जानकारी दिएको छ। लामो समयदेखि मधुमेह र यससँग सम्बन्धित रोगबाट पीडित बन्दै आएकी कोरियोग्राफर सरोज खानले पछिल्लो कोरियोग्राफ गरेको चलचित्र कलङ्क र मणिकर्णी the queen of Jhansi रहेको छ। सन् 1984 नोभेम्बर 22मा हिन्दू परिवारमा जन्म लिएकी सरोज खानको वास्तविक नाम निर्मला नागपाल रहेको छ। सरोज खानले 13 वर्षको उमेरमा 43 वर्षका डान्सर सोहनलालसँग वैवाहिक बन्धनमा बाँधिएकी थिइन्।